हामी आएको चाहिँ ऊ त्यो माथि डाँडाबाट हो, त्यो चाहिँ टोडीखेल, त्यहाँबाट हामी आएको। यो पारिपट्टिको अजयमेरु कोट, यो कोटमा पुगेर हामी अझै सुन्दर भिडियोहरू नजिकबाट देखाउनेछौँ। कोटको प्रवेशद्वारमा छौँ। यो ठुलो सिमलको रुख छ यता, सिमलको रुख, खौल चौपातो सूचना। अजयमेरु कोट संरचना यस्तो छ। यो त्यति बेलाका राजाको केही न केही होला। घोडा तबेला अजयमेरु कोटको यतापट्टिको हो नि, फेरि लेखा मात्र त्यहाँ हो। के रहेछ म देखाउँछु यहाँ। ओहो, यी हेर्नुहोस्, अहिले चाहिँ यस्तो खण्डहर बनेको छ। कतिवटा घोडा अटाउँथ्यो होला, एउटा दुई तिन चारवटा त कन्फर्म अटाउँथ्यो होला। यहाँबाट यस्तो भित्र ल्याउने बाटो रहेछ। यो सायद मौलो होला। राजा परे विभिन्न किसिमको मान्छे साथमा राख्नै पर्यो। यो चाहिँ त्यति बेलाका राजाको राजगुरु बस्ने निवास रहेछ है। यहाँनिर सैनिक निवास भनिएको छ। अब अहिले चाहिँ संरचना छैन, हल्का यस्तो वाल जस्तो चाहिँ देखिया छ, जस्तै यो तपाईँहरूले वाल जस्तो देखिया छ। ए यो यतापट्टि पनि के लेखाएको छ हेरौँ के रहेछ। यो पनि संरचना जस्तै छ। पोखरिया बान्नो, ए बान्नो, बान्नो यहाँ रहेछ तल। ऊ हेर्नुहोस् बाबा कति खतरा, यहाँबाट तल गयो भने त गयो त। हेर्नु त, कोही आउन सक्ने बाटै छैन। आयो भने यहाँबाट स्वाट ढुङ्गा लोटाइदिएपछि गयो, को आउन सक्ने। यस्तो खतरा छ हेर्नु त। तल नदी, कलात्मक ढुङ्गा ओखल जस्तो पनि छ हेर्दाखेरि। के रहेछ अब तपाईँहरूले यसलाई चिन्नुहुन्छ भने भन्नु होला के हो यो, के हो फेरि यो खोलाला निवास यता रहेछ। म यताबाट यता जान्छु फेरि। यो के रहेछ फेरि? ओहो, यो त अहिले बनाउन लागेको सुन, यो अहिले नयाँ संरचना बनाइँदै रहेछ। त्यति बेला कस्तो थियो भन्ने विषयमा अध्ययन गरेरै होला। अहिले ठुला ठुला ढुङ्गाहरू प्रयोग गरेको छ। अहिले पनि राजदरबार बनाइँदैछ। यो चाहिँ कचहरी घर रहेछ। अब म राजदरबार देखाउँछु है। यहाँबाट भित्र जाने, अहिलेको जस्तो काठको ढोका सोका भन्ने हुँदैन। ए यो बस्ने खोपीहरू होला सानो सानो, यहाँ एकजना बस्ने खोपी हुनसक्छ। यो ढुङ्गै ढुङ्गाको पुरातात्विक डिजाइनमै बनिरहेछ। यहाँ अर्को खोपी छ, दरबारको कोठालाई सामान्यतया खोपी भनिन्छ। यहाँ पनि त्यस्तै छ हेर्नु। यो अहिले चाहिँ गोरु आएर यहाँ गोब्र्याएको छ। कस्तो सुन्दर छ हेर्नु त, कति ठुला ठुला ढुङ्गाहरू। यहाँ उता त छैन त, यति रहेछ। यसको माथि पनि गएर एकचोटि हेर्छु। अहिले चाहिँ संरचना बन्ने काम चाहिँ बन्द भएको छ भनेको छ। हेर्नुहोस् यस्तो छ। अब बाहिरी भाग पनि हेरौँ, राजदरबारको बाहिरी भाग यो हो।
यतापट्टिबाट पनि भित्र जाने, दुई तर्फबाट भित्र जान मिल्दो रहेछ। यो अलग्गै के छ जस्तो छ हौ, यो अलग्गै रहेछ फेरि दुईवटा कोठा। त्यति बेलाका होला राजकुमारहरूको राजकुमारीहरूको अलग अलग खोपीहरू बनाइदिएको हुनसक्छ। यो यतापट्टि पनि बनाएको छ फेरि। यो के रहेछ? यता चाहिँ ढोका चाहिँ छैन, बनाउन चाहिँ बनाएको देखियो। यो है संरचना हेर्नु न, केही संरचनाहरू यहाँ यस्ता छन्, मूर्ति छन्। यो केही न केही भूकम्प सुकम्प आएर हत्या हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो हेर्दाखेरि। ए भट्टकाजी निवास, उहाँहरूको निवास रहेछ यतापट्टि। ओह यत्रो खतरा ढुङ्गा। तलपट्टि पनि यस्तो छ है फेरि। तत्कालीन राजाले आफू काम गर्दाखेरि चाहिने जति पनि सिपका मान्छेहरू हुन्छन् त्यति सिपका मान्छेहरूलाई बस्नका लागि यो डाँडा वरिपरि व्यवस्था गरेको छ। यो विष्टकाजी निवास अलिकति माथि रहेछ, त्यहाँबाट हावाले यता ल्याएर रहेछ। यो चाहिँ रानी पोखरी, रानी पोखरी यस्तो छ। यो सम्भवतः यो रानीहरूले नुहाउने ठाउँ हुनुपर्छ त्यति बेलाको। जम्मै काजी काजी, भट्ट काजी, विष्ट काजी। यो चाहिँ भण्डारी काजीको निवास, यतापट्टि भण्डारी काजीको निवास रहेछ है त। काजी काजी थुप्रो काजी हुनुहुँदो रहेछ त्यति बेला। यसको मतलब यहाँका स्थानीय सबैलाई खुसी पारेर राजाले राख्नु भएको रहेछ। नागी मल्ल यहाँका अन्तिम राजा हुन् भन्ने कुरा अघि हाम्रो त्यहाँ नरेश सार्कीज्यूले बताउनु भएको थियो।
Sir white monkey.
उहाँलाई भिडियो बनाइदिनुहोस् न भन्दाखेरि मलाई चाहिँ धेरै कुराको जानकारी छैन, यो बारेमा नबोलाउँ भन्नुभयो। ल ठिक छ भनिदियो हामीले पनि। हामी अजयमेरु कोटको विभिन्न संरचनाहरू हेरेर दक्षिणतिरको बाटोबाट तल नदीतिर झर्दैछौँ। यहाँबाट यो बाटो पूर्वतिर घुम्यो भने हामी राइट ठाउँमा आयौँ, होइन भने हामीले धोका पायौँ भन्दै हुनुहुन्छ पछाडि हाम्रो योगेश सरले। मलाई त घुमे जस्तै लागिरहेछ। घुम्यो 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 घुम्यो, क्यामेरा घुमेपछि बाटो पनि घुम्यो होइन सर? घुमे जस्तो लाग्यो। अब चाहिँ राइट ट्र्याकमै छौँ हामी। यहाँबाट तल खोला गएर हामी खलङ्गातिर लाग्छौँ। चोट त लागेको छैन, लड्यो नि हो। कस्तो लड्यो यार।